चैत महिना हुरी र बतास, हुरी र बतास, मनको पीडा फुलमाइरानी पोख्ने ठाउँ कता छ बलाम देवी थान। बेलटारीमाई फुलमाइरानी यो दुखी जीवनलाई बिताइरहन पाम। हुरी र बतासा, हुरी र बतासा, मनको पीडा फुलमाइरानी पोख्ने ठाउँ कता छ बलाम देवी थान। बेलटारीमाई फुलमाइरानी यो दुखी जीवनलाई बिताइरहन पाम। बेलटारीमाई फुलमाइरानी यो दुखी जीवनलाई बिताइरहन पाम।
नमस्कार सबैजनालाई। हामी यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सङ्गठन विस्तार अभियानको क्रममा मधेस प्रदेशबाट तदर्थ समिति गठन गरिसकेपछि हामी कोशी प्रदेशमा प्रवेश गरेका छौँ। यति बेला हामी सुनसरी इटहरीमा आइपुगेका छौँ र यो यात्राका क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, लोक सङ्गीतका एक अब्बल स्रष्टा सर्जक गायक आदरणीय पुरुषोत्तम न्यौपाने दाजुलाई अत्यन्तै धेरै सम्झिरहेका छौँ र यात्रामा हामी पुराना गीतहरू गुनगुनाउने क्रममा आज दाईको गीत याद आयो, कालजयी गीत। हामी धेरै सानोमा सुनेको, दाईको अत्यन्तै मिठो आवाजमा सुनेको गीत बलाम देवी थान, यो गीत सुन्यौँ र गुनगुनायौँ। हामी अग्रज पुरुषोत्तम न्यौपाने दाजुलाई अत्यन्तै धेरै सम्झिरहेका छौँ र सम्मान पनि व्यक्त गर्छौँ है।
पुरुषोत्तम दाइ, नमस्कार।
हामी सबैको, ल, यता ज्वाइँको पनि सम्मान छ है। ल, thank you.
ल, हामी चाहिँ अहिले इटहरीमा छौँ। इटहरीमा भए पनि काठमाडौँमै छु। हामी काठमाडौँमै छौँ जस्तो हुँदो रहेछ कि हामी सबैजना यसरी भेट हुँदा चाहिँ। हाम्रो सदस्यज्यू। Sir, hello, hello.
Hello, हजुर, नमस्कार।
हामी त काठमाडौँ टोखा दरबारमै बसे जस्तो हुँदो रहेछ इटहरी आउँदा पनि है। हाम्रो मोरङ जिल्लाको उपाध्यक्ष हुनुहुन्छ, होइन? ल, बिजोग रमाइलो छ अरे यतातिर। बिजोग रमाइलो छ अरे। एकदम रमाइलो भइरहेछ। हाम्रो उद्देश्य अनुसारको काम पनि भइरहेछ, यात्रा पनि एकदम रमाइलो भइरहेछ है। बाँकी कुरा फेरि पछि।
एउटा ग्रुप फोटो अहिले सबै खिचौँला है। अहिले लास्टमा खिचौँला।
ल,
उता, उता, उता सुभाषजीलाई।
अब ओम नमः शिवाय भन्नु पर्यो।
अब यता।
अब ओम नमः शिवाय।
अब यसपछि
ओम नमः शिवाय। ओम नमः शिवाय।
महासचिवलाई। म उभिने अब। म उभिने, ल। ल।
उतै, उतै हो, उतै।
ल, यहाँ बाबुलाई नुहाइदिनु।
भाइलाई लाउनु हुँदैन। म यता दिदीलाई
भाइलाई नुहाइदिनु।
यो बेस्ट, यो बेस्ट छ। यो त राम्रो केही छैन। ल, एउटा फेरि उहाँलाई लगाइदिनु, डबल लगाइदिनु। ल।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल मोरङ जिल्ला कार्य समितिको यो कार्यालयमा चाहिँ यस्तो यस्तो राख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। ल हेर्नुहोस्, मोरङ जिल्लामा दोहोरी गीत प्रतिष्ठानको अफिसमा यसरी राख्नुभएको रहेछ। खुसी लाग्यो होइन शिव सर? कस्तो राम्रो राखेको है?
असाध्यै म गर्व लाग्यो।
कस्तो राम्ररी सजाउनु भएको ल हेर्नुहोस्, सारङ्गी बाजागाजा।
मोर्चाबाट यो जवाब हामी सबै अटाएका छौँ।
भात खान लाग्यो है। अब हामी चाहिँ भात खाने कार्यक्रम भइरहेछ। ल खाना खाने क्रममा छौँ हामी। हो क्या रमाइलो रमाइलो। रातो भाले होटलमा होइन त इटहरीको यो के हो अरे दिदी?
भूपेन्द्र आउनु भएको छ? बिहानै थाहा हुनुपर्ने यार।
होइन, ए मोरङ जिल्ला। हजुर, गोठगाउँ। ए अँ गोठगाउँ, गोठगाउँको रातो भाले होटलमा चाहिँ हामी यसरी भात खाँदैछौँ।
ल, हाम्रो अध्यक्ष
हामी चाहिँ यो मुक्तिनाथ अतिथि सदनमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कोशी प्रदेश समिति गठनको लागि हामी यहाँ छौँ। हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, हाम्रो वरिष्ठज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो उपाध्यक्ष हुनुहुन्छ सुभाष केसीज्यू, दिपक खड्काज्यू, महासचिव शिव हमालज्यू, उपमहासचिव शिरीष देवकोटाज्यू लगायतको टोली हामी यहाँ छौँ। यस्तो राम्रो रहेछ यहाँ मन्दिर रहेछ। तर हाम्रो कार्यक्रम हुने हल चाहिँ उहाँ माथि झ्यालमा देख्न सक्नुहुन्छ, त्यही हलमा चाहिँ हाम्रो कार्यक्रम हुँदैछ आज। यहाँहरू सबैजनालाई सुनसरीको इटहरीबाट।
हो, यहाँ 6वटा जिल्लामा सङ्गठन थियो, 4वटा जिल्ला कोल्याप्स भयो, 2टा जिल्ला अहिले छ भने पछाडि 2टा जिल्ला पनि सकिने सम्भावना। अब हामी यहाँ सुरुवातीमा प्रदेश गठन गर्दैछौँ। यो प्रदेश गठन गरिसकेपछि तत्कालै हामीले 14वटा जिल्लालाई सङ्गठनिक रूपमा चाहिँ मजबुत बनाउनु छ, सङ्गठन बनाउनु छ। एउटा सहसंयोजक, एउटा सदस्य सचिव र एउटा आर्थिक संयोजक, 4जना 17जना मध्येबाट र 4जना मध्येबाट प्रत्येक जिल्लाको प्रतिनिधित्व जुन जिल्लाको भएको छ त्यसबाट सदस्य कटौती गरेर 14वटा जिल्लाको एक एकजना सदस्य रहने गरी हामी राखौँ। यो सबैभन्दा मजबुत पनि।
पूर्वमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले एउटा तदर्थ समिति निर्माण गरेर पूर्वलाई पश्चिम, पश्चिमलाई पूर्वसँग जोड्ने एउटा महान अभियान लिएर आउनुभएको छ र त्यही अभियानमा हामी पनि काहीँ न काहीँ हाम्रो संस्कृति भाषालाई काहीँ न काहीँ एडजस्ट गरौँ। हामी त यस्तो ठाउँको मान्छे हो कि प्रत्येक घुम्तीमा, प्रत्येक टोलमा, प्रत्येक उकाली र ओह्रालीहरूमा फरक संस्कृति धार र सुगन्ध भएका मान्छेहरू हौँ। यो हामीले उठेका टेकेका प्रत्येक पाइलाहरूमा फरक सांस्कृतिक उचाइ।
सुनसरी प्रदेश सदस्य रुद्र श्रेष्ठ, मिलन दुलाल ओखलढुङ्गा, दिपेश पन्त भोजपुर। यहाँ दुईजना उपस्थित हुनुहुन्न, उहाँहरूले मलाई मेसेज पनि पठाउनु भएको छ, केन्द्रीय कार्य समितिलाई पनि जानकारी होला। हामीले सबैले समेट्नुपर्दा मिरागिरी उदयपुर यहाँ उपस्थित हुनुहुन्न, उहाँले यहाँ भनिसक्नु भएको छ, हामीले सम्पर्क गऱ्यौँ, तपाईँ यहाँ बस्दाखेरि के हुन्छ भनेर भनेका छौँ। मिरागिरी उदयपुर। अनि यहाँ इटहरी आइसके पछाडि फेरि उहाँले क्यान्सर पीडित एकजना माइजूको उपचारका लागि पश्चिम मोडिनु पर्ने भन्नुभएको छ। तपाईँहरूले सुनिरहेको नाम कमलीकान्त भेटवाल सङ्खुवासभा उहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी धेरै जसो धेरै।
ल हामी चाहिँ अब ल हामी चाहिँ कोशी प्रदेशको हजुर गठन हजुर पश्चात
कोशी प्रदेशको चाहिँ तदर्थ समिति गठन पश्चात अब काठमाडौँ प्रस्थान गर्ने बेलामा, दिदी प्रस्थान गर्ने बेलामा यो अन्तिम यो फोटो शुभयात्रा दिदीलाई।
हो। हस्, thank you. अब हाम्रो रुवाबासी चल्दैछ होइन त?
के हो यो?
हाम्रो प्रदेश अध्यक्ष हुनुहुन्छ रोम घिमिरे है।
नमस्कार, म रोम घिमिरे, हजुर घर झापा।
हजुर हजुर, रोम घिमिरेजी हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले अहिलेलाई चाहिँ प्रदेश संयोजकको जिम्मा दिएर हामी चाहिँ अब काठमाडौँतर्फ लाग्दैछौँ।
मेरो त राम्रो आउँदैन फोटो फेरि।
हामी चाहिँ यहाँ छुट्टिँदैछौँ। हामी अब यहाँबाट बाई बाई भन्ने बेला भयो, हामी काठमाडौँ प्रस्थान गर्ने बेला भएको छ है।
दिदी नमस्कार, शुभयात्रा छ।
ल bye bye, thank you. Itahari उपमहानगरपालिका इटहरी सुनसरी जिल्लाको इटहरीबाट चाहिँ अब हामी काठमाडौँको लागि यात्रा सुरु भयो भनौँ न। अब तेल सेल भरेर हामी फाइनल्ली काठमाडौँको लागि यहाँबाट छुट्दैछौँ है। ल।
ल अब हामी यतातिर गाईघाट, कटारी, भिमान, सिन्धुली हुँदै काठमाडौँसम्म भनेर लेखेको त्यहाँ बोर्ड छ, देख्नुभयो साथीहरू। हामी अब त्यतैतिर लाग्दैछौँ। अब कस्तो नयाँ ठाउँमा आउँदा त हराए हराए जस्तो, डराए डराए जस्तो है, हराए हराए जस्तो, डराए डराए जस्तो पनि हुने रहेछ। यस्तै हुन्छ होला फेरि। के अरे धेरै पूर्वबाट सुदूरपश्चिमबाट काठमाडौँ जाँदा नि काठमाडौँ जाँदा यस्तो आपत पर्छ होला नि बिचरा उनीहरूलाई। यस्तै हो कि हामीलाई पूर्व आउँदाखेरि बाटो थाहा नभएर म्याप लाउँदै हिँडे हामी।
केमा तिम्रो छैन मन बुझेको मलिन मुहार परेली रोजेको रामदी फुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने। छैन मन बुझेको मलिन मुहार परेली रुझेको रामदी फुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
गाउँले भन्छन् केटी जाति छ माग्न आउने, लाउरेको ताती छ रामदेपुर तार्ने।
बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने। यही केटी जाति छ माग्न आउने, लाउरेको ताती छ रामदी फुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
छिटो सघाइदिएको के बाटोघाटो।
सबैलाई नमस्कार, सबैलाई नमस्कार। अध्यक्षज्यू लगायत हामी टिम र अन्य टिमहरूको अर्को गाडीमा जानुभएको छ। हामी यो यात्राका क्रममा हाम्रा अग्रज जसका गीतहरू सुन्दै हामी हुर्कियौँ, जसका मार्गनिर्देशनमा हामी यहाँसम्म आइपुगेका छौँ, हाम्रा अग्रजहरूलाई सम्झिरहेका छौँ। विशेष गरी यो गीत गुनगुनाउने क्रममा यो गीतका सर्जक, स्रष्टा, अग्रज गायक, हाम्रो केन्द्रीय सल्लाहकार प्रतिष्ठानका आदरणीय नारायण रायमाझी दाजुलाई एकदमै सम्झिरहेका छौँ भने शब्द अत्यन्तै सुन्दर शब्द लेख्ने, यो गीतमा मात्रै होइन कैयौँ सयौँ गीतहरूमा शब्द लेखेर हामीलाई यो हामी लगायत यो सङ्गीत लोकसङ्गीत क्षेत्रलाई धनी बनाउने निवर्तमान अध्यक्ष आदरणीय रमेश विजयलाई अत्यन्तै सम्झिरहेका छौँ। यो सम्झना स्वरूप गीत गुनगुनाएका छौँ। छिटै फेरि सँगै बसेर यसै गरी गीत गुनगुनाउने आशा गर्दै जय प्रतिष्ठान।
आहा, क्या लोभ लाग्दो दृश्यहरू छ साथीहरू, त्यसैले मैले भिडियो बनाइराखेको छु। मेरो चाहिँ आँखाले देख्यो अनि मन चाहिँ रमायो कि यहाँनिर, त्यही भएर चाहिँ मैले भिडियोमा कैद गरेको छु। यति सुन्दर ठाउँ, भर्खर बर्खाको बेला, बर्खा लाग्ने समय सुरु हुँदैछ नि त, त्यसैले पनि होला एकदमै हरियाली सम्म समथर फाँट, अनि बिचबिचमा हरियाली जङ्गल, अनि त्यसैमा घरहरू, अनि त्यसैमा गाईबस्तु चरेको कस्तो लोभ लाग्दो दृश्य। हाम्रो नेपाल चाहिँ साँच्चैको प्रकृतिको धनी देश हो के। हाम्रो नेपाललाई चाहिँ प्राकृतिक सौन्दर्यताले चाहिँ भरिपूर्ण बनाएकै हो। पहाडमा जाउँ, पहाडकै लोभलाग्दो सुन्दर दृश्यहरू देखिन्छ। तराईमा जाउँ, तराईमा त्यस्तै, हिमालको कुरा नगरौँ। यति यति रमाइलो, यति राम्रा दृश्यहरू देख्न पाइन्छ नि साथी। त्यसैले चाहिँ मैले भिडियोहरू चाहिँ कैद गर्दै आएको छु ल बाटो बाटोमा। हामी चाहिँ कोशी पुल आइपुग्यो साथीहरू। धरतीको पहिलो तीर्थधाम भनेर लेखेको छ। त्यो गेट, जुन गेट छ त्यो गेटदेखि यता प्रवेश गऱ्यो भने चाहिँ धाम क्षेत्र रहेछ। र हामी चाहिँ अहिले चाहिँ कोशी पुल तरेर हामी ठ्याक्कै कोशी पारी जाँदैछौँ। खै फ्रेस माछा खाम त। के को गरे?
मैले ल्याउँछु र।
कुन खोलाको गरे?
कोशीको,
कोशी खोलाको
कोशी खोलाको होइन,
नदी हो,
कोशी नदीको।
तर खोलै हो नि। त्यसको के भन्छ अरे भेना?
ल बाबु ल
मुहान स्रोत।
त्यसको स्रोत त खोलै हो नि। लाफा होटल, लाफा होटल बेलुका लाल बजार माछामा हामी उदयपुर हो है, यो चाहिँ उदयपुरको माछा।
दिनु। तपाईँ के खाने?
मिठो रहेछ है दिदी।
ल हामी यति बेला बेलुका नगरपालिका 4 लाल बजार उदयपुरमा छौँ र यति बेला लगभग
है? एकदम मिठो। कागती हेर्नुहोस् त, कागती अलिक चाहिन्छ।
माछा खाछ।
हाम्रो घडीमा 5:50 गएको छ। कोषाध्यक्षज्यू अत्यन्तै यो लाफा होटल हो, लाफाहरूलाई लाफाकै होटल भेटिया छ।
लाफा लाफा के होइन र यो? यो हाम्रो झोर्ले लाफा।
अब लाफाहरूलाई लाफा
झोले लाफा
इसे डिसे जाप्चोले।
भेटिएपछि अब तिनवटा लाफा एउटा चाहिँ जाफा परिएछ।
हजुर, लाफै हो।
लाफाको सङ्गत बढी हुने मान्छे हो म पनि, त्यही भएर म पनि आधा आधी लाफै हो। कोशीको चिसो माथि पहाडबाट बग्दै आएको कोशीको चिसो पानीमा हुर्केका माछाहरू भन्ने कुरा छ।
गगनमा गएर रहेछ नि त होला। ए
साह्रै मिठो भयो भन्नुहुन्छ के अरे। म त अब शाकाहारी परेँ, उहाँहरूले मिठोसँग खानु भएको छ, मैले मिठो मानेको छु, त्यही छ, हेरिदिएको छु, त्यही छ।
हेरिदिएको छु।
अब यो
दिदी खाने हो
तर अब यहाँ रोकिनुको मुख्य कारण हजुर नै हो।
गजब भइरहेको।
हजुर नै हो, जे भयो नि।
म त अब त चङ्गा छु, म त अहिले त म बाँचेँ।
हजुर अमेरिका कि
अमेरिका कि उता भन्दाखेरि अब बल्ल अमेरिका हो।
भन्दाखेरि
अघि म अमेरिका कि उता भन्दा उता भन्नेमा थिएँ, हल्का भएर आएको छु। यहाँले बुझ्नु होला कुरा। हस् त।
के मैले अझै धेरै छ है। काठमाडौँ कति किलोमिटर देखियो?
276।
विमान 105 हो।
276 है हो।
यताउता गर्दा ए गाई
गाईघाट, उदयपुरको गाईघाट नि बेना।
यस, हो, एक्ज्याक्टली एक्ज्याक्टली।
भेट्नै पर्ने हो।
ल ल ल ल, गाईघाट बजार यो यही हो र उदयपुरको सदरमुकाम
भोलि बिहान अलि ढिलो उठेर अब भोलि त दिउँसोतिर भोलि भेटौँ नि त।
यही हो।
गाईघाट होइन?
ल ओके, हस् ल, हस् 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 हस्।
ल ल ल, ठिक छ, राम्रो छ। बाटो पनि फराकिलै रहेछ। फेरि नमस्कार है साथीहरू, हामी चाहिँ हिजो इटहरीदेखि काठमाडौँको लागि यात्रा गरेका थियौँ, तर हामी बाटोमा अलि धेरै रात परिसकेपछि चाहिँ काठमाडौँ पुग्न असहज हुने जस्तो लागेर हामी चाहिँ फेरि बर्दिवासमै बास बसेका थियौँ। बर्दिवासको यो गौतम होटलमा बास बसेका थियौँ र आज चाहिँ हामी काठमाडौँको लागि यात्रा तय गर्दैछौँ। हामी रेडी भएर निस्किसकेका छौँ। हामीलाई चाहिँ बाटोमा इटहरीदेखि आउन्जेलसम्म, बर्दिवासमा नआइपुगुन्जेलसम्म हामीलाई फलोअप गरिरहनु हुने गौतम होटलका सञ्चालकज्यू हिरा केसीज्यू, त्यसै गरी हाम्रो केन्द्रीय सदस्य आदरणीय दाई कृष्ण गौतमज्यू र हाम्रो मध्य प्रदेशका अध्यक्षज्यू रुद्रसेन विश्वकर्माज्यूलाई धन्यवाद। अब चाहिँ हामी काठमाडौँ लाग्दैछौँ।
Bye bye.
Bye bye.
निस्क्यौँ हामी चाहिँ अब यहाँबाट, हाम्रो यात्रा सुरु भयो काठमाडौँको लागि। Bye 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 Bardibas.
मलाई चाहिँ फेरि
मलाई भित्रबाट भित्रको
ल बाई बाई।
के भन्छ अरे, मनबाट के मनबाट।
छैन माया पियारा भन्दै नि हुनेमा झुक्याइरहन्छ एक बारको जुनीमा। छैन माया पियारा भन्ने नि हुनेमा झुक्याइरहन्छ एक बारको जुनीमा। लेकै सल्लो पियारा बेसीमा टुनी मेरो माया नबने बैगुनी। लेकै सल्लो पियारा बेसीमा टुनी मेरो माया नबने बैगुनी। मेरो माया नबने बैगुनी।
नमस्कार सबैजनालाई। हामी यति बेला अब यो मधेस प्रदेशबाट बागमती प्रदेशतर्फ लाग्दैछौँ र यो बाटोमा एकदमै मनपर्ने भाका, पछिल्लो समयका अत्यन्तै प्रिय सर्जक गायक प्यारो भाइ बद्री सापकोटा भाइको गीत गुनगुनायो र उहाँलाई धेरै सम्झ्यौँ। उहाँले यो बनाएको गीत साँच्चीकै कालजयी छ, साँच्चीकै मिठो छ।
हो,
हामी जति गाए पनि यो गीत मन पराइरहेका छौँ, थाकेकै छैन यो गीतबाट।
अत्यन्तै मन
हिजो साँझको बसाइमा पनि हामीले यो गीत गायौँ। बद्री साहब हाम्रो यात्रालाई सहज बनाउन यो भाका सृजना गर्नुहुने भाइलाई धेरै धन्यवाद छ।
हामीलाई यात्रा है, यात्रामा सहज भएको होइन,
र सबैजनालाई हामी यो गर्मीको मौसममा चिसो चिसो सम्झना चाहिँ व्यक्त गर्न चाहन्छौँ।
चिसो सम्झना।
अध्यक्षज्यू, हाम्रो मोहन सर लगायत हामी सबैजनाको तर्फबाट धन्यवाद।
नमस्ते।
सिन्धुलीको भाइरल बाटो, सिसै सिसाको घर भने जस्तो।
गुली सिसाको भन्थ्यो, अहिले यहाँ भित्ता सिसाको गर्नु पर्ने।
यो विशेष मन्दिर है, रक्षा गर भगवान्। मेरो माया किन रिसाएको। ठुल्ठुलो ऐना छ, तर ठुलो ऐना भन्दा सानो ऐना राम्रो देख्दो रहेछ। सर्लक सर्लक कस्तो राम्रो के अझ। ओहो,
तर ढिलो चाँडो हुन्छ
सिसा एरिया समाप्त।
मान्छेको।
होइन होला जस्तो लाग्यो। मध्यपहाडी गल्छी जाने हो कि
गल्छी निस्किन्छ।
गल्छी निस्किन्छ, नुवाकोट हुँदै धादिङ गल्छी।
ए कस्तो नापेर बनाएको जस्तो बाटो।
बाटो बनाउँदा नाप्छ नि चुनाव, अब नापेर बनाएको, अब नापिहाल्छ के अरे।
इन्च इन्च नापेर, नाप त नापेरै हो।
छैन माया पियारा भन्दै हुनेमा झुक्याइरहन्छ एक बारको जुनीमा।
ल धन्यवाद हामीलाई यात्राको क्रममा जसले साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद। हामी चाहिँ फाइनल्ली काठमाडौँको यात्रामा निस्किसक्यौँ, लागिसक्यौँ। हामी सिन्धुली
छैन माया पियारा
तर्फ आइसक्यौँ र हामीलाई यात्राभरि यो गीत अत्यन्तै गुनगुनायौँ। अत्यधिक मनपर्ने भाका अहिलेको पछिल्लो समयमा चाहिँ मेरो पनि मनमा बसेको भाका हो यो। र हामी यस गीतका सर्जक, गायक, गायिका सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई सम्मान स्वरूप हामीले यो गीत यात्राभरि गुनगुनाउँदै यात्रा गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो हेरेर प्रतिक्रिया छोड्नुहोला। हजुरहरू सबैजनालाई धन्यवाद अनि नमस्कार। सबैजनाले आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है। अब बर्खाको सिजन छ, हिँडडुल गर्दाखेरि अलिकति होस पुर्याउनुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। Bye bye, miss you all.